उताबाट आएको ट्रिपहरू हो? ए खतरा भएछ है, यस्तो हल्लिन्छ है गाइस ह्यान्डल, हेर्नु न, देख्नुभयो होला है। एन्ड फुटरेस्ट मात्रै भाँचेको होला भनेको पुरा यो माथिबाटै भाँचेछ, यो पुरै फेर्न पर्छ। तैट अति भएको छ यार यार, हिजो साँझ एक्सिडेन्ट भएको अरे। ब्रेक लागेन, ब्रेक लागेन, ब्रेक लागेन, ब्रेक लागेन यार, ब्रेक लागेन ल। कडा कडा यार, डेन्जरै भएर। Hello guys, welcome back to my channel. Hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला एन्ड म पनि एकदम ठिक छु गाइज। एन्ड आजको इन्ट्रो चाहिँ एक सिधै मेरो सुजुबाट भएको छ, धेरै लामो समयपछि भ्लगमा आएको छु। एन्ड आजको भिडियोको सुरुवात भएको छ यता माथि बतासे डाँडाबाट। आजको मेरो यात्रा भनेको अब ऱ्यान्डम नै हो, सायद हेरौँ let's see डुम्रेसम्म पुग्छु होला। हाम्रो मेन बाटो पनि कति हिँड्ने भनेर के यताबाट जान लाग्यो। एकदम फुल भाइबवाला वेदर छ आज है, गर्मी गर्मी। यतातिर चाहिँ अब चिसै हुन्छ, चिसो भन्नाले शीतलै हुन्छ भनौँ न, अब अहिले त गर्मीको लागि शीतलै भन्नु पऱ्यो। यहाँ तलतिर चाहिँ बस पार्क बन्दैछ, नयाँ बस पार्क है। अब कहिलेसम्म हो, अब यो त अब यत्तिकै स्थगित छ के अरे, कहिलेसम्म बन्ने हो यार। Bus park bus park bus park bus park भन्दा सब मान्छेहरू वेटिङ छ नयाँ बस पार्कलाई हेर्नको लागि। अब कहिले भन्छ, छिटै भन्नुहोस् होइन। यताबाट जानु पऱ्यो कि आज, सधैँ कति हाइवेबाट हिँड्ने भनेर क्या। ओ यहाँबाट छिर्न पऱ्यो क्या। यहाँ चाहिँ हाम्रो बाइक साइक स्कुटी सिस्कुटी सिक्ने ठाउँ हो कि यो चाहिँ। ल यता गडसाल हुँदै जानु पर्ला क्या आज। ओए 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 फुच्ची। त्यही हो, अब यो बाटो त अलरेडी आइसकेको छ कि रे, कतिचोटि देखाउने। सो अहिले भेट्छु म यता। अब यो गाउँ यस्तो दामी छ कि, यो सानो गाउँ चट्ट परेको होइन, बाटो पनि छ्याक्क पिच। यता पारिदेखेको भ्यूहरू हेर्नु यस्तो दामी छ है। यस्तो उभिएर हेरौँ न एकचोटि सक्क लगाएर देखाऊँ हजुरहरूलाई। अब बन्दी पोखरा धरमपानी जाने बाटोतिर हो कि रे यो, खास अर्को बाटो हो कि रे हुलुङ्दीबाट, आज यो बाटो जाऊँ भनेर के। यहाँ चाहिँ धारा छ, टक्क लाएर नुहाउनु आउनुहुन्छ मान्छेहरू चाहिँ नुहाइधुवाइ गर्नको लागि। यस्तो दामी छ यार। तर यार साँझ बिहानमा जाडो हुन लागिसकेको छ यार, जाडो जाडो हुन लागेको छ। अब भदौ हो नि, भदौ महिना हो नि त। अब असोज कार्तिक लगतै, अब असोज लाग्ने बित्तिकै त लगभग लगभग जाडो सुरु भइसकेको छ। जाडो पनि ठिकै हुन्छ, ज्याकेट स्याकेट घुमुक्क लाएर हिँड्नलाई होइन। यस्तो दामी छ क्या यतातिर भाइब यार, क्या दामी के है। ओहो कहाँ हो कहाँ आए यस्तो हुन्छ यार यो ठाउँ देख्दाखेरि कि। हेर्नु न क्या राम्रो छ कि, रमाइलो के है, एकदम पिसफुल ठाउँ के, सही हो यार। सानो छ भिलेज चट्ट परेको। म चाहिँ उता पारिदेखेको त्यो बाटोबाट तल्दै जानुपर्ने हुन्छ। कतिको देखेको छ क्यामेरामा चाहिँ। यहाँ चाहिँ स्टुडेन्टहरू हाफ टाइम भएको हो कि के हो, सायद स्कुल छ क्या एउटा, श्री लक्ष्मी सेकेन्ड्री स्कुल। ल यहाँ चाहिँ स्कुल छ, अहिले हाफ टाइम भएको होला सायद। कति बज्यो, 1:30 भएको रहेछ। यहाँ चाहिँ थोरै अफ रोड छ, त्यति माथिसम्म पिच गरेछ, फेरि यहाँ फेरि अफ रोड छ कि यार। यति पनि गराइदिनु पर्ने हो कि रे, छ्याक्क हुन्थ्यो नि त तलसम्म गराइदिएको भए। म यहाँबाट चाहिँ लेफ्ट लिनुपर्ने हुन्छ, यहाँबाट राइट लियो भने चाहिँ हामी गुल्मी जाने हाइवे जोडिन्छ। यता ढुङ्गाखानी हुँदै जानुपर्छ कि, फेरि ढुङ्गाखानी हुँदै गुल्मी जाने बाटो हो यो चाहिँ। ट्याक्क राइट लियो भने चाहिँ म लेफ्ट लिएर तलतिर जान्छु, शिव पोखरी हुँदै, सायद त्यताबाट शिव पोखरी नै भन्छ क्या, त्यहाँबाट गडसाल जाने बाटो छ कि, त्यताबाट त्यो वे जान मन लाग्यो आज मलाई, नयाँ बाटो होइन, कति हाइवे हिँड्ने भनेर के। हजुरहरूलाई मैले त्यही हाम्रो गडसाल जोडिने बाटोमा गएर भेट्छु। लगायत हामी माथिबाट आएपछि यहाँबाट दुईवटा बाटो छुट्टिन्छ है। यता अगाडि ठ्याक्क तानसेन जान सकिन्छ, यहाँबाट चाहिँ हामी यहाँबाट झर्नुपर्ने हुन्छ राइटबाट, यहाँबाट चाहिँ गडसाल हुँदै जान सकिन्छ। यता पनि रमाइलो छ ठाउँ, सलल्ल होइन। हिँड्न त हिँडेको यो बाटो चाहिँ भ्लग चाहिँ गरेको थिएन कि बाटो चाहिँ, आज गरिदिउँ भनेर क्या, यसो नयाँ बाटो होइन, हजुरलाई पनि यसो सानो इन्फर्मेसन हुन्छ कि भनेर के। अब जस तानसेन बस्ने मान्छेलाई पनि त यो बाटो सबैलाई थाहा छैन होला नि त। सो यसो टक्क भ्लग हेरेर आउनु सक्नुहुन्छ, जान सकिन्छ होइन। पिच छ बाटो होइन, सलल्ल पिच देख्नै पाइन्न कि हाम्रो तानसेनतिर कतिवटा बाटो त खाल्टाङ खुल्टुङ छ कि। गाउँतिर बरु प्रगति भइसकेको छ यार, सहर भनेर के गर्ने हो र, गाह्रो छ। बाटो साटो केसमा त अब अलिकति इम्प्रुभमेन्ट हुनुपर्छ कि है जहाँ पनि। के हो गियरै अड्किन्छ है, ले गियर डाउनै नभएर यहाँबाट न्युट्रल गइन्छ कि, ट्राई गरौँ है त न्युट्रल जानको लागि। ल सरर है, सानो गाउँ रमणीय गाउँ है, टक्क मकैबारीहरू। ओ भाइ दामी देखेको छ यार तानसेनको भ्यू है यहाँबाट। ओहो अझै तलबाट पनि दामी देखिन्छ होला कि, तलबाट ट्राई गर्नु पर्ला अझै एकचोटि। गडसाल गडसाल हुँदै जानु पर्ला क्या आज। न्युट्रलमा जाउँ न्युट्रलमा जाउँ, चाबी अफमा हिँड्नुपर्छ कि, ब्याट्री ढुस पार्नु भएन नि त। तल देखेको त पुरा पर्वास हो गाइज यार, ऊ टक्क लुम्बिनी मेडिकल कलेज होइन त, त्यो कमल पोखरी भएको ठाउँ दामी देखेको छ। उहाँ पारी देखेको माथागढी अब भयो के अरे, सराई एरिया भयो के अरे। यता माथितिर यो तानसेनको पनि देखेको छ कि, दामी रहेछ यार यतातिर।
सही हो, यत्तिको बाटो चाहिँ हुनुपर्छ यार। यो बाटो कता जाने यसो कुन्नी, धेरै बाटो छ यहाँ त यार। म जाने चाहिँ यताबाट अफ रोड लिएर अफ रोड जानुपर्छ। म चाहिँ लेफ्ट लिएर टक्क यहाँबाट झर्छु म चाहिँ। ओए ल यहाँबाट यस्तो अफ रोड जान्छु म चाहिँ। यहाँ के भएको छ भन्दा गाइज, मेरो है बाइकको एउटा प्रब्लम चाहिँ अब स्पिडहरू देखाउँदैन, बिग्रिएको छ। महँगो कि जिक्सरको पार्ट्स यार। अब यो तपाईँको फुटरेस मात्रै भाँचेको होला भनेको पुरा यो माथिबाटै भाँचेछ, यो पुरै फेर्नुपर्छ। यसको पार्ट्स नै लास्टै महँगो कि जिक्सरको चाहिँ 1700-1800 गरे सोधेको अस्ति यहीँ तानसेन है। अब कहाँ त्यत्रो 1700-1800 हाल्न त गाह्रो छ नि त। एक दिन टक्क मिलाएर सुनौली गएर फेर्नुपर्ने हुन्छ यार। चढेर मात्रै नहुने, मेन्टेन गर्नु पऱ्यो। लास्टै महँगो के बाइक चलाउनु कम्फर्टेबल त कम्फर्टेबल हो के अरे जिक्सर चाहिँ। अब माइलेज पिकअपको कुरा गर्दा चाहिँ राम्रै छ के अरे, अब अरू कुराहरू पार्ट्सको कुरा गर्दा लास्टै महँगो के। ओहो यहाँबाट एउटा क्लिक त हान्नै पर्ने हुन्छ गाइज यार। सलल्ल एकलट सर्ट हेर्नु होला है त। यतातिर चाहिँ अफ रोड रहेछ क्या बाटो चाहिँ फुल्ली है। घन्द्राङ र घुन्द्रुङ मेरो यार पहाड पूर्जा हल्लेछ यार बाइक यार। पहाडी त्यो पहाडीको इन्डिकेटर पनि भाँचेछ। इन्डिकेटर पनि यार, इन्डिकेटर मात्रै फेर्नै नमिल्ने यार, पुरै फेर्न पर्ने भयो त्यसको यार, पुरै भाँचेछ कि पहाडीको इन्डिकेटर साइडको। ओहो कस्तो खाल्टाङ र खुल्टुङ छ त यार बाटो। ओए जाने यतैबाट होला के अरे यार, मैले नबिर्सेको भए यतैबाट होला जाने त। हो यहाँबाट देखिन्थ्यो कि तानसेनको भ्यू पनि। हो यहाँ त आमाले बाख्रा सारा चराउन आउनु भएको रहेछ। पारी देखेको तानसेनको भ्यू यहाँबाटै छ, दामी छ। ल टक्क ल, आमाले चाहिँ बाख्रा सारा चराउनु भएको छ शीतलमा बसेर। ओए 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 ब्रेक लागेन, ब्रेक लागेन, ब्रेक लागेन, ब्रेक लागेन यार, ब्रेक लागेन, ला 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 ब्रेक लागेन, ओए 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 ब्रेक लागेन, ब्रेक लागेन, धन्न लाग्यो, धन्न लाग्यो, पुरै थिच्दिएको बल्ल लाग्यो। ओए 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 पुरै फुट ब्रेक हुन्छ नि मेरो, फुट पुरा तल गइरहेको कि। ल गियर पनि यस्तो साह्रो भएको छ यार। यसलाई भन्छ गढसाल रोड छोयौँ है म चाहिँ, अब गढसाल रोड छोइयो। ल यहाँ पनि सानो बस्ती छ, सानो बस्ती सानो गाउँ, राम्रो छ यो ठाउँ। फेरि गर्मीको बेला गर्मी नै हुन्छ कि एउटा, यो परवास एरिया भयो, यो गढसाल एरिया, परवास एरिया, यो तलतिर सराई एरिया, प्लेन छ कि ठाउँसम्म, त्यही भएर लास्टै गर्मी हुन्छ कि गर्मीको बेलामा। ग्राभल रहेछ बाटो चाहिँ, गिट्टी गिट्टी यस्तो गिट्टीले फेरि लर्काउँछ कि। म चाहिँ कुन बाटो जाऊँ, यो बाटो पनि गइन्छ, यो बाटो पनि गइन्छ। आज कुन बाटो जाऊँ त? आज let's go from here यार, यो बाटो जाऊँ आज। यताबाट लेफ्ट लिएकै, राइट पनि गइन्छ गाइज, परसम्म जोडिन्छ। म आज लेफ्टबाट जान्छु, लेफ्टबाट जान मन लाग्यो सलल्ल। बाटो कस्तो छ यतातिर, धेरै पछि आयो के अरे। आहा कस्तो तानसेनको भ्यूमा मात्रै आँखा गयो यार मेरो आज यार, तानसेनको सिनहरूमा त कस्तो दामी देखेको यार, जङ्गल है यता जङ्गल पारी ठ्याक्क तानसेन लेखेको बोर्ड अनि हाम्रो तानसेन बजार सही छ यार। ल दामी। ओए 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 ओ cut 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 कटेन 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 कटेन। ए स्टार्ट गर्नै पर्ने भयो। कस्तो गएकै छैन कि गियर यार, डाउन दुईमा हाल्नु पऱ्यो, यतिले कटेन नि त यार। बाटो चाहिँ गाउँघरको बाटो यस्तै हो होइन, एप्रिसिएट गर्नुपर्छ। हट ल यहाँबाट थोरै ढलाइ रहेछ, फेरि अफरोड होला त्यसपछि। मैले मोटो ब्लग नगरेको आफ्नो बाइकबाट कति भएको थियो यार, धेरै भएको थियो यार। अस्ति त्यति नर्मल भ्लग गरेँ, त्योभन्दा अगाडि केशर भाइको बाइकबाट गरेको थिएँ भ्लग, ए सुजुबाट त नगरेको कति भएको थियो, कति भएको थियो यार। आज धेरै पछि गर्दैछु यार, कस्तो बोल्न बिर्से जस्तो, के बिर्से जस्तो बिर्से जस्तो हुँदो रहेछ यार। ए खतरा ठाउँमा आयो त, कहाँ आयो? टुक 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 टुक। ल ल ल ल, कस्तो डर लाग्दो ठाउँ हो। बाँसघारी बाँसघारी छ यार। बाँसघारी भन्ने बित्तिकै भूतको याद आउने के, डराउनु दिन्छ कि भनेर के। कति बज्यो हेर्नुपर्छ, बजे हेर्नुपर्छ यार उनीहरूले। ल 2 बज्न लागेको रहेछ। ए 2 बजे त भूत आउन्न, 2 बजे डराउनु दिन्न। गियर कस्तो डाउनै भएको छैन यार, किन यस्तो साह्रो भएको छ यार, देखाउनु पर्ने भएको छ यार ग्यारेजमा। कस्तो यता घरहरू त रहेछ। कुदाइदिनु एकचोटि। ओए अब डट बाइक छैन, डट बाइक भए मजा आउँथ्यो यस्तोमा हिँड्ने त डट बाइकै होला कि यार। अन्त हाम्रो बाइक पनि के कम होइन, हिँडिदिन्छ, कुद्छ हाम्रो पनि भाग्छ। हामी अब यस्तै गरी गरी परवास जोडिन्छ गाई चाहिँ टक्क लगाएर। अब म सिधै तल जोडिने ठाउँमै गएर भेट्छु हजुरहरूलाई। ल गाइज फाइनल्ली म चाहिँ यहाँ बाटोमा जोडिसकेको छु है। अब परवास आउँछु यत्तिकैमा, यहाँबाट हामी लेफ्ट लिएर जानुपर्ने हुन्छ। त्यो माथिबाट सरासर आएपछि यहाँ आइदो रहेछ है, चट्ट लगाएर। यहाँबाट अगाडि बढेर म परवास हुँदै जानुपर्छ, परवास हाइवे जोडेर डुम्रीतिर जानुपर्ने हुन्छ। सलल्ल यहाँ एउटा पुल छ, एउटा सानो खोला छ। यहाँबाट चाहिँ हामी रक्सा जान सकिन्छ है, रक्सा हुँदै तानसेन पनि जान सकिन्छ। ओसो धाम मेरो पहिलाको भ्लग पनि हेर्नु होला, यता पनि जान सकिन्छ। यहाँबाट चाहिँ हामी परवास हुँदै चट्ट लाएर हाइवे जोडिन्छ। यो गाइस परवास है त। यता देखेको लेफ्ट साइडको कमल पोखरीवाला माथि, यसो माथि देखाएको थिएँ नि हजुरलाई टाढाबाट, अब नजिकबाट हेर्नु गाई चाहिँ टक्क लाएर दामी छ है यतातिर भ्यू। चट्ट लाएर अब हाइवेमा निस्किसकेको छु म चाहिँ, हाइवे जोडियो। अब एकचोटि कुदाम न सल ल, ओए ओए ओए, ला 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 सल ल, बिना हेलमेट। हुन त इन्डियन मान्छेहरू यस्तै हो यार, ए इन्डियातिर अब हेलमेट लाउँदैन नि त प्रायः मान्छेहरूले। अब यहाँ पनि त्यस्तै इन्डिया जस्तै मानेछ नि क्या हो। यहाँ त छ नि त यार रुल्स रेगुलेसन छ यार, पुलिसले देख्यो भने अहिले चेट काटिन्छ जस्तै पऱ्यो। कस्तो हल्लिन्छ यार बाइकको, क्या राम्रो हरियाली है यतातिर, कस्तो दामी अलग भाइब क्या यार यो त यार, बबाल मजा। बाइक कारको प्रब्लम के छ भन्दा क्या चाहिँ यसरी मैले हरि कुदाउँछु होइन, कुदाएर दुईवटा हात छोड्छु कि, अनि यसले कस्तो पुरा ह्यान्डल हुन्छ नि, पुरै हल्लिन्छ कि पुरा। कति ठाउँ देखाएँ खै यार, के हो के हो मेसै पाइएन यार। कोहीले कोन ब्रेक भनेर कोन ब्रेक पनि फेरियो, केही भएन, हुँदै भएन। अनि यो के अरे एकचोटि बुटोल देखाएको थिएँ कि पहिले, त्यो रिङ बाङ्गे छ भन्नुभएको थियो। अब के अरे गर्ने हो के अरे, अब के अरे भयो भने भयो, नआयो भने फेर्नै पर्छ। फेरेको पनि कति महँगो के, फेरि रिङ फेरेको मात्रै कति 10-11 हजार लाग्छ अरे बाबा। अहिले हजुरलाई देखाउँछु मैले के हुन्छ भनेर, कसैलाई थाहा छ भने भनिदिनुहोस् है त। मैले अहिले टक्क लगाएर यहाँ देखाउँछु। ल चेकिङ सेकिङ छ क्या त, दुइटा छोडेँ होइन गाइज, अहिले हल्ले होइन, अहिले एक ठाउँमा अहिले अलिक अलिक कुदाएर गर्छु नि मैले। यहाँ अगाडिको चाहिँ चेकिङ स्पट हो कि, यतातिर प्रहरी दाजुहरू बस्नुहुन्छ प्रायः, ट्राफिक सरहरू। आज हुनुहुन्छ कि छैन आज ओभरटेक गर्न मिल्छ र? मिल्छ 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 मिल्छ। यस्तो हुनुपर्छ कि ड्राइभरहरू है, टक्क ड्राइभर दाजुहरू उहाँले के गर्नुभयो, टक्क लाएर मजाले हातले टक्क लाएर जानिदिनु भयो। अब अरू अरू कस्तो हुन्छ भन्दाखेरि एग्रेसिभवाला हुन्छ कि ड्राइभरहरू के, झन् झन् साइडमा के झन् पेलिदिने हुन्छ कि। यस्तो हुनु पऱ्यो नि, यत्तिको चाहिँ हुनुपर्छ यार ड्राइभर भएपछि। जस्तै सही हो नि यार, पुरा पेलिदिने कि, ए वाइल्ड पेलिदिने, साइडमा कि झन् पेलिदिने। ओहो ओए यहाँ चाहिँ यो एकदम ख्याल गरेर हिँड्नुपर्छ, यो चाहिँ एकदम एक्सिडेन्ट स्पोट है गाइज, यो चाहिँ यो एरिया चाहिँ एकदम ख्याल गरेर हिँड्नुपर्छ। धेरै प्राय म्याक्सिमम् हुन्छ कि एक्सिडेन्ट यो ठाउँमा चाहिँ। भालेबास भन्छ यो चाहिँ स्ट्रेट एरिया, यहाँ चाहिँ ओभर स्पिड गर्छ कि मान्छेहरूले, अब कति अब हुन्छ नि त, अब बाटो पनि त्यस्तै छ। अनि यहाँ चाहिँ एकदम ख्याल गरेर हिँड्नुपर्ने हुन्छ। यहाँ चाहिँ बाइक पनि झुन्डाइदिइरहेको छ कि एक्सिडेन्ट स्पोट भनेर कि, यो चाहिँ एउटा सङ्केत हो। यहाँ चाहिँ भालेको मूर्ति थियो, अब अहिले चाहिँ टक्क शिवजीको मूर्ति छ है। तर यहाँ भालेकै मूर्ति राख्नुपर्ने कि यार, भाले बास भनेपछि त भाले नै राखिदिए भए सजिलो हुन्थ्यो कि, ठ्याक्क ठाउँले पनि रिकगनाइज गर्न सजिलो हुन्थ्यो नि त।
चिन्नको लागि सजिलो हुन्थ्यो। बाटो साँघुरो साँघुरो छ, ओए ओए हान्न पुरै हान्ने आए जस्तो हुन्छ यार पुरा बाटो क्या, साँघुरो छ बाटो। थ्यात यहाँनिर चाहिँ यस्तो अफरोड छ कि माथि पुरा पिच पार गरेर आयो, यहाँ यस्तो अफरोड छ, धुलै धुलो थ्याट ए धुलो केही देखिएन अगाडि त यार। राइट यो बाटो यति बाटो पनि बनाइदियो हुन्थ्यो नि यार, के गरेको होला यार। यो झन् हाइवे हो यार, यस्तो हाइवेहरूलाई अलिकति प्रायोरिटीमा राखेर काम गर्नुपर्ने हो कि यार, के भन्ने हो र होइन। गाह्रो छ जति भने पनि अब के लाग्दैन। जानुहोस् जानुहोस्, यसलाई चाहिँ जहरे पिपल भन्छ। जानुहोस् दाजु, जानुहोस् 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 जानुहोस्। धेरै धेरै आउँछ मनमा तिता मिठा झझल्कोहरू, सधैँ सधैँ गीत बनेर, कहिले काहीँ शीत बनेर, कहिले तिम्रै धड्कन बनेर, कहिले धेरै मिठो याद बनेर। अलिअलि गाइन्छ पनि, गाउन पनि पर्यो नि फेरि घरिघरि। यो गीत दामी लाग्छ क्या, यतिन प्रधान फेभरेट हो मेरो चाहिँ, बबाल छ बबाल। जानुहोस् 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 जानुहोस्। ल गाइजहरू म चाहिँ अहिले डुम्रे आइपुगेँ है। यो चाहिँ यसलाई चाहिँ माथिल्लो डुम्रे भन्छ। यहाँ फेरि के भएको यस्तो बाटोभरि भिडभाड छ त, रुख ढलाउने कार्यक्रम भएको कि के हो, के भएको? ओ भाइ कता एक्सिडेन्ट यस्तो डेन्जर भएको छ यहाँ त यार, टिप्पर। ओहो कहिले एक्सिडेन्ट भएको, डेन्जर एक्सिडेन्ट भएको त्यहाँ त। दाइ कहिले भएको एक्सिडेन्ट, कहिले भएको एक्सिडेन्ट यहाँ? हिजो उताबाट आएको ट्रिपर हो, डेन्जर भएको छ त। तैट अति भएको छ यार यार, हिजो साँझ एक्सिडेन्ट भएको अरे। यस्तो भएको छ है यहाँ त है, साँझ एक्सिडेन्ट भएको, मान्छेहरू कसैलाई केही भएन हो र? ए खतरा तरिकाले गएछ त, उताबाट आएको ट्रिपर हो। ए खतरा भएछ है, घरभित्र केही भएको छैन है। थैट डेन्जर। चलाउनु पर्ला, डेन्जरै भएर छ।
मान्छेलाई केही त भएन।
साँझ एक्सिडेन्ट भएको अरे। हो यार, धन्न मान्छेहरूलाई के भएन अरे, पुरा फोहोरमै। म त के भएर छ पुरा डेन्जर एक्सिडेन्ट भएर चाहिँ गाइज यार। हिजो साँझ राति भएको अरे एक्सिडेन्ट, हिजो राति कस्तो जोत्यो यार त्यहाँ थियो, घरभित्रकै पुरा ढुस, पुरा ट्रिपरै घरभित्र गएको छ यार। धन्न घरभित्रको मान्छेहरूलाई पनि केही भएन अरे, ट्रिपरमा भएको ड्राइभर हुनुहुन्थ्यो नि त, कसैलाई केही भएन अरे के, ड्राइभरहरूलाई पनि केही भएन अरे। अल are safe है, सुरक्षित हुनुहुन्छ अरे। भेजा यार औडा अचल एक्सिडेन्ट धेरै हुन लाग्छ यार, के गर्ने यार। बाटोहरू यस्तै छ नि त अब, साँघुरो बाटोहरू अब रन्काउँछन् जता नामको होइन, त्यही हो। ठिकै छ, धन्न सबैजना सुरक्षित हुनुहुन्छ, त्यही खुसी लाग्यो। कस्तो सुरुचोटि हेरेको ठ्याक्क त्यहाँ आँखा गएको त श्रिङ्ग भइरहेको। ल गाइज म अब सिधै यहाँ थोरै काम छ डुम्रेतिर। यही हो गाइज डुम्रे है, हाम्रो चाहिँ डुम्रे बजार यहीँ हो, यसलाई तल्लो डुम्रे भन्छ। एन्ड यहाँ थोरै काम छ मेरो, काम सकेपछि भेट्छु मलाई हजुरहरूलाई त। सो गाइज म चाहिँ अहिले डुम्रेको कामसाम सकेर फर्किँदैछु टक्क लाएर है। उयो अघि एक्सिडेन्ट भएको यताबाट देखाउनु पऱ्यो कि हजुरलाई, यो साइडबाट डेन्जर पाराले यार जोत्दैछ क्या। ल यहाँ हेर्नु न यस्तो छ क्या कन्डिसन, यहाँबाट आयो, यहाँबाट आएर टक्क लाएर सिधै घरमा जोतिदियो।
बेहाल बेहाल भएछ, धन्न कसैलाई केही भएन। ल हेर्नु न यस्तो के तराब छ, तराब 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 तराब, गाह्रो। स्पिडमै थियो होला क्या ट्रिपर, नै पनि त्यस्तरी यार बतासेर त्यत्रो साइडबाट यार सिधै बडाङ गएर घरमा के, घरमा जोत्दैछ। घरभित्र मान्छे भएको भए त तनाव हुन्थ्यो त यार, नराम्रो दुर्घटना घट्ने रहेछ। मान्छेहरू चाहिँ सबै सेफ भएछन् धन्न, भित्र अब कोही थिएन कि अब खै झ्यापझुप के भयो। घरभित्र मान्छे भएको भए त कहाँ यार बच्ने चान्स कमै थियो नि यार त्यस्तरी जाँदा त होइन। बिस्तारै हिँड्दा हिँड्दै पनि सेब्बर हिँड्दा हिँड्दै पनि दुर्घटना हुन्छ। त्यही भएर अब जति सक्यो ख्याल गरेर हिँड्ने हो कि होइन। अब के गर्ने हो र, अब लेखा पनि हो, अब दुर्घटना हो भने कहाँ गएर कहाँ के लेखेछ होइन, गाह्रो। एक लट कुदाउँ मात्रै गाइस यो बाटो है, एक लट कुदाउनु मन लाग्यो। अब स्पिड त मेरो जिरो छ के अरे, त्यही पनि। ओए कडा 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 5 गियरमा स्पिड जिरो छ, माइन्ड नगर्नु होला, बनाउनु छ, गाह्रो छ। यस्तो हल्लिन्छ है गाइस ह्यान्डल, हेर्नु न, देख्नुभयो होला है ह्यान्डल कस्तो हल्लेछ के। यो के भएको होला गाइस यार, प्लिज कमेन्ट गरिदिनु होला कसैलाई थाहा छ भने। कति बेला चेकिङ बस्छ थाहै हुँदैन के, एक्कासी चेकिङ बस्नु सक्छ। झोलामा लाइसेन्स होला के रे अरूभन्दा पनि तनाव हुन्छ कि। कुनै कुनै ठाउँमा फेरि यस्तो बब्लिङ छ कि ढ्याक ढ्याक उफार्छ के, त्यस्तो मात्र ख्याल गर्नुपर्छ। अस्ति एउटा भिडियो हेरेको थिएँ कि मैले, त्यो एउटा विदेशी कुन बाइक थियो कुन नि, सायद खतरावाला बाइक थियो है, भ्लगरै होला। उहाँ विदेशीको चाहिँ कस्तो भन्दा ट्राफिकले सिधै कि चाबी थुत्दिएको कि, त्यस्तो गरिदिनु हुन्न नि यार, डिसरेस्पेक्ट गर्नु भएन नि टुरिस्टहरूलाई है। बिचरा त्यसले लास्टै नराम्रोसँग गाली गरेको थियो कि होइन, रेस्पेक्ट गर्नुपर्छ कि विदेशीहरूलाई, विदेशीहरू आएर नै त अलिकति होइन राम्रो हुने हो नि त। अब विदेशीलाई चाहिँ गन्दैन नि यो ट्राफिक पुलिसहरू, अब यस्तो सबै त्यस्तो छैन है, यो ट्राफिक प्रहरीहरू सबै त्यस्तो हुन्छ भन्नु खोजेको होइन, कोही कोही अति चाहिँ छ क्या। अब हामीले पनि रेस्पेक्ट गरिन्छ, नगर्ने होइन, प्रहरीहरूलाई ट्राफिक सरहरूलाई रेस्पेक्ट गरिन्छ, तर उहाँहरूले पनि त गर्नु पऱ्यो नि रेस्पेक्ट यार। अब विदेशीसँग त्यस्तो व्यवहार गरेपछि भोलि बिहान टुरिस्ट भित्रिन्छ त नेपालमा यार, गाह्रो हुन्छ नि त। त्यो भिडियोले गर्दा कतिवटा टुरिस्टलाई असर गरेर हुन्छ क्या, निक्लिँदैन नि त, आउँदैन नि त घुम्नको लागि नेपाल, त्यो हो कि। ल गाइज म सिधै अब थोरै भोक लाग्छ, खाजा खाएर भेट्छु है त हजुरहरूलाई, यो प्रवासमा खाजा खान्छु त्यसपछि भेट्छु।